धन्यवाद।
ल, हाम्रो ओपन हुँदैछ। उहाँको यो स्मृति शिलालेख हाम्रो स्वर्गीय भीमबहादुर के के राख्नु भएको छ त्यो सबै दिनुहोला। उहाँको आत्माको चिर शान्तिको कामना सबैले गरिदिनु होला। तल राखिदिनु तल, यहाँनिर, यहाँ तलबाट राखिदिनु न। त्यसरी यताबाट फोटो खिच्ने। फुल अर्पण गरिदिनु होला, तल दियो प्रज्वलन गरिदिनु होला। हावा चलिराखेको छ, तलतिरै राख्दा हुन्छ त्यो दियोहरू, तल्लैमा राख्नु न, माथितिर फुलहरू अर्पण गरिदिनु होला।
त्यो पर फुल छ होला होइन, त्यो फुल सबैले चढाउँछ नि। यो बुके फुल
अरूले चढाइदिनु। मणि दाई, लु तपाईँ अब निस्किनुहोस्, अरूलाई सबैलाई पालो दिउँ है अब। अन्य आफन्तहरू सबै आइदिनु होला।
सबैले उहाँहरूको चिर शान्तिको कामना गर्दै यो फुलहरू अर्पण गरिदिनु होला। र जसले गरिसक्नु भएको छ आफ्नो स्थानमा आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब हाम्रो धेरै कार्यक्रम छैन, एकदम छोटो छ, थोरै मात्रै छ है। के त्यही मोबाइल दिन आँट्नु हो?
मोबाइलको चिन्ह के गर्नु?
खै त्यो भरे अब किनेर दिनुपर्छ।
होइन, यहाँ छ ल्याएको।
त्यो खदा कहाँ लाग्यो? छोडिदिनु, खदा सदा पर्दैन। यो चाहिँ भनेको नि दुःखको काममा नि खदा लाउने काम गर्नु हुँदैन कि खासमा चाहिँ, यस्तो उमा चाहिँ।
त्यो अनि खदाहरू ल्याएको त्यतिकै होस् त।
होस्, त्यहाँ चढाइदिनु न, ऊ त्यहाँ उमै त्यो माथि ऊ ट्याक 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 ऊ त्यो बारमा लगाइदिनुहोस्। उहाँहरूलाई चाहिँ। अहिले चाहिँ स्वर्गीय भीमबहादुर हुक्पा चङबाङ फुटाकाइला र बुद्धि कुमारी हुक्पा चङबाङ इस्पोको यो स्मृति शिलालेख चौतारामा चाहिँ उहाँहरूको चिर शान्तिको कामना गर्दै फुल।
फुलगुच्छा अर्पण भइरहेको छ।
अब के के
अब मोहनधारा बोक्ने, त्यसपछि कुरो लिएर सबैलाई खाजा त्यो मैले नै सबै समापन भएको भनिदिन्छु, नबोल्ने अरे।
मन्दारा अनि सबै खाजा खाएर मात्रै जानु त्यो लौरोले थिच्नु नि, त्यो लौरो मुनि हालिदिनु, त्यो अलिक उचाल्नु त, त्यसले थिच्दा हुन्छ।
पितृबलमा टेन नै भएछ, टन्नै रहेछ। अब हाम्रो अन्तिम अन्तिम पुग्न माल्यार्पण अन्तिम चरणमा भइरहेको छ। बाँकी रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूले अर्पण गरिदिनु होला। अब हाम्रो कार्यक्रम थोरै मात्रै रहेको जानकारी गराउन चाहन्छु।
छोडिदिनु न अब।
सम्पूर्ण महानुभावजीहरू अब आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला।
यहाँ भन्छ, यहाँ पहिला भन्छ।
जिल्ला अध्यक्ष स्वर्णिमहाङ फोम्पोज्यूलाई आज यस चौतारी उद्घाटनका सभा अध्यक्ष हाम्रो टिलमाया काकीज्यू र उहाँको छोरा भाइ र हाम्रो मणि इस्पोज्यू, साथैमा किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष शिव इस्पोज्यू र किराँत याक्थुङ चुम्लुङका नगर सहसचिव पवित्र हुक्पा चोङबङज्यू र हुक्पा चोङबङका कल्याण सङ्घका उपाध्यक्ष मदन हुक्पा चोङबङज्यू र जिल्ला कोषाध्यक्ष ज्ञानबहादुर हुक्पा चोङबङज्यू र सम्पूर्ण हुक्पा चोङबङका मेरो साइनो अनुसारका बाजे बोजू, काका काकी, दाजुभाइ, दिदीबहिनी, चेलीबेटी, कुल कुटुम्बा, भाना भान्जा सम्पूर्ण लगायत इस्पो परिवारको सम्पूर्ण परिवार, साथैमा यो जो हाम्रो पत्रकार बन्धुज्यूहरू सम्पूर्णलाई म किराँत याक्थुङ चुम्लुङ केन्द्र सदस्य अर्थात् हुक्पा चोङबङको केन्द्र अध्यक्ष मोहन हुक्पा चोङबङको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु। तथापि आज एउटा हामी सुख भनौँ कि दुःख भनौँ, एउटा हाम्रो यो चौतारी उद्घाटनमा भेट भएको छौँ र यो चौतारी उद्घाटनमा भेटघाट हुनु नै एउटा हाम्रो इतिहास र हाम्रो भाग्यले यहाँ सबै दाजुभाइ, कुलकुटुम्बा, ज्वाइँ चेला, भाना भान्जा, सम्पूर्ण इष्टमित्र, पत्रकारहरू र मैले अघि छुट्याएँ हाम्रो यो जो निर्माण गर्ने हाम्रो राजकुमार राईज्यू, यसरी भेट हुनु नै हाम्रो एउटा ठुलो हाम्रो भाग्य रहेछ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने हामीले यो चौतारी उद्घाटनहरू गर्नु हाम्रो एउटा ठुलो धर्म र शक्तिले गर्दा मात्रै यो हाम्रो चौतारीहरू उद्घाटन यसरी भेटघाट हुन सकिन्छ। यो चौतारी उद्घाटन भनेको चाहिँ हामी मान्छे भएर एकताल एउटा जन्मको साइत हुन्छ अरे, एउटा आफ्नो बिहाको साइत हुन्छ अरे, एकताल जाने साइत हुन्छ अरे। त्यो जाने साइत भएर पनि हामीले यो एउटा उद्घाटन, चौतारी उद्घाटनहरू गर्नुको अर्थ चाहिँ हामीले यो माथि स्वर्गलोक गएर पनि हामीले यो चौतारीहरू उद्घाटन गर्नुको अर्थ चाहिँ हामीले विशेष गरी मान्छेहरू देउराली उकाली अरालो हिँड्दाखेरि एउटा बिसाउने ठाउँ बनाएर त्यसमा बर पिपलहरू हामी रोपिन्छ। त्यतिखेर चाहिँ त्यहाँ जो जाने मान्छेको र उहाँको परिवारको इतिहासहरू लेखेर राखिन्छ। त्यसले गर्दाखेरि हामी यो चौतारी उद्घाटन गरिन्छ। तथापि त्यो चौतारी उद्घाटनमा चाहिँ यो मान्छे कुन सालमा जन्मेको थियो, कुन सालमा चाहिँ जानुभयो र उहाँको सन्तानहरू चाहिँ को को रहेछ भन्नुको अर्थ एक, दोस्रो नम्बर कुरो चाहिँ मान्छे लामो बाटोमा हिँड्दा जाँदा एउटा उराली उकालीमा बिसाउनीमा बस्दाखेरि चाहिँ यो एउटा चौतारी उद्घाटन गर्यो भने एउटा यो इतिहास र आफ्नो धर्म र एउटा इतिहास जस्तै नै हामीले मानिन्छ। त्यो समयमा हामी यो चौतारीको उद्घाटन चौतारी बनाइन्छ र यसको कामहरू र यसको इतिहासहरू थुप्रै छ, म भन्नु चाहन्न। तथापि हाम्रो सबै मान्छे अब आफ्नो आफ्नो काममा हुन्छ र आज मलाई यसरी हुक्पा चोङबाङ साथैमा स्पो परिवारको दुईटै संयुक्त यो चौतारी उद्घाटनमा मलाई प्रमुख अतिथि दिनुभएकोमा मेरो हृदयबाट मात्रै नभएर किराँत याक्थुङ चुम्लुङको लिम्बूको तर्फबाट र हुक्पा चोङबाङ केन्द्र अध्यक्ष साथैमा परिवारबाट यो जुन चौतारी उद्घाटनका परिवार नातागोतालाई हृदयबाट नै धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। जय हुक्पा चोङबाङ, जय स्पो, धन्यवाद, सेवारो, नमस्ते, नगेन। धन्यवाद।